दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल चैत महिनाको 13 गते शुक्रबार, एसपीसम्म 2026 मार्च 27 तारिक। यसैगरी आज चैत शुक्ल नवमी तिथि सँगै आज श्री राम नवमी व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाका नवनिर्वाचित 274 जना सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। यसैगरी रासोपाले बालेन शाहलाई संसदीय दलको नेता चयन गरेको छ भने आजबाट बालेन शाहले देशको बागडोर सम्हाल्ने भएका छन्। यसबारेमा जानकारी दिनेछौँ। शपथ ग्रहण गरिसकेपछि नेताहरूले के कस्तो प्रतिक्रिया दिए त यसबारेमा जानकारी दिनेछौँ। रासोपाको आँधी बेहेरीमा बढारिएका पुराना दलहरूमा किचलो सुरु भएको छ। नेतृत्वमा रहेकाहरूलाई राजीनामा दिन दबाब बढेको छ। यसबारेमा जानकारी दिनेछौँ। भदौ 23 र 24 गते घटेको दुखद घटनाको प्रतिवेदन सरकारले सार्वजनिक गरेसँगै यतिबेला राजनीतिक वृत्तमा निकै तरङ्ग आएको छ। तत्कालीन सरकारमा रहेका नेताहरूलाई नै जेल हाल्न सिफारिस गरिएको छ भने नेताहरूले यसको प्रतिकार गरेका छन्। विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, इनिसा मृत्यु प्रकरण लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, आज बन्न लागेको बालेन सरकार प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। नवनिर्वाचित 274 जना सांसदले शपथ लिएको प्रसङ्गबाट। प्रतिनिधि सभाका नवनिर्वाचित 274 जना सदस्यहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले नवनिर्वाचित 274 जना सदस्यहरूलाई शपथ गराएका हुन्। नवनिर्वाचित सांसदहरू थरी थरी वेशभूषामा शपथ लिन सिंहदरबार स्थित संसद भवनको हलमा पुगेका थिए। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 अनुसार सदस्यले प्रतिनिधि सभा वा त्यसको कुनै समितिको बैठकमा भाग लिनु अघि प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्ति समक्ष शपथ लिनुपर्ने व्यवस्था रहेको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 182, नेपाली काङ्ग्रेसले 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टीले 17, श्रम संस्कृति पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सिट प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलको नेतामा बालेन्द्र शाहलाई सर्वसम्मत चयन गरेपछि अब उनलाई प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया सुरु भएको छ। निश्चित राजनीतिक दलको बहुमत नपुगेको अवस्थामा राष्ट्रपतिले सरकार गठनको लागि आह्वान गरेपछि राजनीतिक दलहरू आन्तरिक तयारीमा जोड्थे, तर प्रतिनिधि सभामा 2/3 नजिकको संख्यामा रासोपा उपस्थित भएको कारण राष्ट्रपति सरकार गठनको लागि आह्वान गर्न नपरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताए। अब रासोपाले संसदीय दलको नेता चयन भएको विषय लिखित रूपमा राष्ट्रपति कार्यालयमा जानकारी गराउनेछ। रासोपाले राष्ट्रपति कार्यालयलाई पठाउने पत्रमा नेपालको संविधान 2072 को धारा 76 को 1 बमोजिम आफ्नो संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गरियोस् भन्ने बेहोरा खुलाउनु पर्नेछ। त्यस्तो पत्र प्राप्त हुन साथै राष्ट्रपतिले उक्त दलका संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने भएका हुन्। यसअघि नै आज 13 गते शुक्रबार दिउँसो 12 बजेपछि नवनियुक्त प्रधानमन्त्री र मन्त्रीहरूको शपथको लागि शीतल निवास स्थित राष्ट्रपति भवनमा तयारी सुरु भएको छ। निम्तालुहरूलाई 12 बजे अघि नै उपस्थितिको लागि राष्ट्रपति कार्यालयले खबर गरिसकेको छ। शपथ ग्रहण समारोहमा संवैधानिक अङ्गका प्रमुख, पूर्व प्रधानमन्त्रीहरू, नेपाल सरकारका विशिष्ट र प्रथम श्रेणीका कर्मचारी, विभिन्न राजनीतिक दलका प्रमुख, सुरक्षा निकायका प्रमुखलाई निमन्त्रणा गरिने प्रचलन रहेको छ। त्यसबाहेक नवनियुक्त प्रधानमन्त्री र मन्त्रीका निश्चित संख्यामा आफ्ना वा शुभचिन्तकलाई पनि शपथ समारोहमा उपस्थित हुने सुविधा दिएको राष्ट्रपति कार्यालयले जानकारी गराएको छ। संसदीय दलको नेतामा चयन भएकोमा रासोपाका सभापति रवि लामिछानेले बधाई तथा सफल कार्यकालको शुभकामना दिएका छन्।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले सिंहदरबारमा सांसदको शपथ लिएर सर्वोच्च अदालतबाट अवहेलना मुद्दामा तारिख बुझेका छन्। शपथ लिए लगतै सोही पोसाकमै उनी सर्वोच्च पुगेका हुन्। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उनी विरुद्ध दायर भएको अदालतको अवहेलना मुद्दा आफै उपस्थित हुनु भनी आदेश भएकाले उनी तारिख लिन गएका हुन्। उक्त मुद्दाको पेशी जेठ 14 गतेलाई तोकिएको छ। 3 वर्ष अघि उच्च अदालत पाटनले सिनेमा हल सञ्चालकलाई हिन्दी फिल्म नरोक्न महानगर विरुद्ध अन्तरिम आदेश जारी गरेपछि बालेन आक्रोशित भएर दिएको अभिव्यक्तिलाई लिएर उनी विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भएको थियो। उनले सामाजिक सञ्जाल मार्फत छिमेकी मित्र राष्ट्र भारतसँग अदालत र सरकारलाई जोडेर आपत्तिजनक लान्छना लगाएको जिकिरसहित अधिवक्ता वर्षा कुमारी झाले अवहेलना मुद्दा दर्ता गरेकी थिइन्। उक्त मुद्दामा सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र हरि फुयालको संयुक्त इजलासले वारेस राख्न नपाउने र आफै उपस्थित हुन भनेको थियो। सर्वोच्चले मुद्दाको तारिखमा स्वयं हाजिर हुन भनेको कारण बालेन आफै सर्वोच्चमा उपस्थित भएका हुन्। तत्कालीन समयमा शाहले जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको देखिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्न दिइने छैन भन्दै लेखेका थिए। यसले अदालतको अवहेलना गरेकाले कैद र जरिमाना हुनुपर्ने जिकिर निवेदनमा गरिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारले गर्ने राम्रो काममा आफ्नो पार्टीको सहयोग हुने बताएका छन्। शपथ लिन सिंहदरबार पुगेका अध्यक्ष साम्पाङले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारले नराम्रो गर्न खोजे खबरदारी गर्ने बताए। उनले भने, हामी सरकारलाई प्रतिपक्षमा रहेर प्रश्न गर्छौं, सहयोग गर्छौं। सरकारले गर्नुपर्ने काम जे छ त्यसलाई प्रतिपक्षले पनि सहयोग गरिरहेको हुन्छ। आलोचनाबाट पनि सिकिरहेको हुन्छौं, विरोधहरूबाट पनि सिक्नुपर्छ। म कता जाँदैछु भन्ने कुराहरू हामीलाई निर्धारण गरिदिन्छ। त्यसले गर्दा हामी सरकारलाई सघाउने पक्षमा रहेका छौँ। उनले राजनीति गर्ने मान्छेले सर्वोच्च पदमा पुग्ने उद्देश्य राख्नुपर्ने भएकाले भावी नेतृत्वकर्ताको रूपमा आफूलाई अघि सारेको बताए। भावी नेतृत्वकर्ताको रूपमा अघि सारेको बारे उनले भने, मैले अहिले पनि भनिरहेको छु, त्यो भन्न पाउँछ। राजनीति गर्ने मान्छेले सर्वोच्च स्थानमा पुग्ने उद्देश्य राख्नुपर्छ, यसलाई अन्यथा मान्नु भएन। पार्टीको अध्यक्ष भएको नाताले सबै अरूले पनि भनेको हो, त्यसमा मैले भन्ने त्यसमा ठुलो कुरा के रहेको छ र जनताले जे निर्णय गर्नुभयो यसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ, साम्पाङको भनाइ रहेको छ। यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले शपथ ग्रहण समारोहमा आफूले मोबाइल हेरेको विषयलाई मिडियाले भाइरल बनाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह शपथ ग्रहणमा 12 मिनेट ढिलो आए पनि मिडियाले व्यवस्था गरेको आरोप लगाए। समारोहमा आफ्नो सामान्य गतिविधिलाई ठूलो विषय बनाइएको भन्दै उनले असन्तुष्टि पोखेका हुन्। मैले मोबाइल हेरेर भाइरल बनाउने मिडियाले बालेनजी र रविजीले गर्दा 12 मिनेट 46 सेकेन्ड ढिलो शपथ भएको किन नदेखेको साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्। स्वतन्त्र सांसद महावीर पुनले शिक्षामा देखिएको राजनीतिक हस्तक्षेप अन्त्य गर्नुपर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा सांसदको शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका पुनले शिक्षामा राजनीतिकरण हटाउनुपर्छ, राजनीतिकरणले विश्वविद्यालय, विद्यालय शिक्षा, प्राविधिक शिक्षा अस्तव्यस्त बनाएको छ, यो सबै हटाउनुपर्छ। उनले नेपालमा विज्ञान तथा प्रविधिको विकासको लागि अनुसन्धान केन्द्र र नवप्रवर्तन केन्द्रको आवश्यकता औँलाउँदै त्यसतर्फ आफू प्रतिबद्ध रहेको जनाए। पुनले आफू सहकार्यमा विश्वास गर्ने उल्लेख गर्दै सबै दलसँग मिलेर काम गर्ने धारणा राखे। जुनसुकै दलसँग पनि सहकार्य हुन्छ, झगडा गर्दिन, मिल्छु, काम गर्छु, राम्रो काम गर्नेलाई सहयोग गर्छु, उनको भनाइ रहेको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई सकारात्मक काममा सहयोग रहने बताएका छन्। शपथ लिन सिंहदरबार पुगेका प्रचण्डले राम्रो काममा रासोपा सरकारलाई साथ रहने बताए। उनले भने, बहुमत ल्याएर सरकार बनाउने साथीहरूलाई बधाई र शुभकामना भन्छु। सकारात्मक र रचनात्मक काममा सहयोग रहन्छ। उनले शान्तिपूर्ण रूपले संविधान अन्तर्गत निर्वाचन सम्पन्न भएको प्रति आफू खुसी भएको तर्क गरेका छन्। रासोपा सांसद रहबर अन्सारी स्कुलको पोसाक लगाएर सांसदको शपथ खान पुगेका छन्। उनी निलो सर्ट र पाइन्ट अनि पिठ्युमा ब्याग भिरेर संसद भवनभित्र छिर्दा सञ्चारकर्मीले घेरेका थिए। प्राय सांसदहरू राष्ट्रिय पोसाकमा आउँदा रहबर भने फरक देखिन खोजेका थिए। सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिएका उनले 35 वर्ष अघि बुवाले आफूलाई विद्यालय लगेको सम्झिएका हुन्। विद्यालय पोसाक लगाएको बारे उनले भने, 35 वर्ष अघि बुवाले मलाई हात समातेर विद्यालय लैजानु भएको थियो। आज मेरो 74 वर्षको बुवाले मलाई सङ्घीय संसद भवनमा ल्याउनु भएको छ। उहाँको लागि व्यक्तिगत गर्वको विषय होला, तर यो सम्पूर्ण अभिभावकको लागि मैले सम्मान गर्ने मौका पाएको छु। हाम्रो सफलता र समृद्धि विद्यालयबाट सुरु हुन्छ। आज यो खुसीको माहौलमा सबैभन्दा ठुलो अंशियार बुवा र शिक्षकहरू हुन् भन्ने सन्देश दिन चाहन्छु। मैले बोकेको झोला विद्यार्थीकै झोला हो, ज्ञानको झोला हो। रहबर नेकपाबाट रासोपा प्रवेश गरेका नेता हुन्। उनले प्रत्यक्ष निर्वाचनमा 12-2बाट जित हासिल गरेका थिए। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सरकारले गर्ने राम्रो कामको लागि आफूहरूको सहयोग रहने बताएका छन्। शपथ लिन सिंहदरबार पुगेका सांसद शाहीले संसदबाटै जनताको समस्या समाधान हुने आशा राखेका छन्। उनले भने, पहिलाको जस्तो मन्त्रीको गेटमा जान नपरोस्, संसदबाटै जनताको समस्याको समाधान होस्। अहिले हामी सकारात्मक र राम्रा काममा सहयोग गरेर अगाडि बढ्नेछौँ। उनले राप्रपा राष्ट्रको हितमा हुने कामको पक्षमा उभिने तर्क गरेका छन्। नेकपा एमालेका सांसद सुहाङ नेवाङले प्रभावशाली ढङ्गले जनता र देशको हितमा संसदबाट आवाज उठाउने बताएका छन्। बिहिबार शपथ कार्यक्रममा सहभागी हुन सिंहदरबारमा पुगेका नेवाङले यसअघि जस्तै नयाँ संसदमा पनि प्रभावशाली ढङ्गले जनता र देशको हितमा आवाज उठाउने बताएका हुन्। उनले आफूहरू सत्तापक्ष र प्रतिपक्ष भन्दा पनि देश र जनताको हितको लागि काम गर्न जनताले पठाइदिएकाले इमान्दार र निष्ठापूर्वक कार्य गर्ने धारणा राखेका नेवाङले दलको नेता चयनको बारे पार्टीमा छलफल नभए पनि आफूलाई प्रस्ताव गरे खुट्टा नकमाउने बताएका उनले आफूप्रतिको सद्भाव र शुभेच्छालाई निराश हुन नदिने प्रतिबद्धता गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सरकारको अबको प्राथमिकता सुशासन र आर्थिक पुनर्संरचना रहेको बताएका छन्। बिहिबार नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ कार्यक्रममा उपस्थित भएका उनले अब बन्ने सरकारको प्राथमिकता गुणस्तरीय पुनर्निर्माणसँगै सुशासन कायम गराउनु रहेको धारणा राखे। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिटसहित संसदमा पुगेको छ। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेपालको 43औं प्रधानमन्त्रीको रूपमा नियुक्त हुने भएका छन्। जेएनजी आन्दोलन भएपछि चर्चामा आएका सुदन गुरुङ रासोपाको सांसद बनेपछि मन्त्री बन्ने चर्चा चलेको छ। कतिपयले त उनको आकांक्षा गृहमन्त्रीमै रहेको दावी समेत गरेका छन्। बिहिबार शपथ ग्रहण गर्न जाने क्रममा सञ्चारकर्मीले उनलाई यही विषयमा प्रश्न राखेका हुन्। गुरुङले स्पष्ट रूपमा जवाब दिएनन्। तपाईँ गृहमन्त्री बन्ने हल्ला के हो भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले जवाब दिए, म मन्त्री बन्ने दौडमा पहिला पनि थिइनँ, अहिले पनि छैन। पार्टीले योग्य ठाने दिनुहुन्छ, नदिए पनि आफ्नो कर्तव्य पालना गर्नुपर्छ। गुरुङले अब बन्ने सरकारले जेनजीको मुद्दा अघि बढाउने बताए। यसमा आफ्नो विशेष चासो रहेको उनको भनाइ रहेको छ। कार्की आयोगको प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक गरिने दावी गरेका छन्। सरकारले भन्दा पहिला सञ्चार माध्यमले प्रतिवेदन सार्वजनिक गर्नुलाई सकारात्मक लिनुपर्ने बताए। तपाईँले चीन विरोधी गतिविधि गरिरहेको भनेर जनआस्थाले लेखेको छ नि भन्ने प्रश्नमा उहाँहरूको आस्था केमा छ त्यसमा भर पर्छ भन्दै जवाफ दिएका हुन्।
रासोपा सभापति रवि लामिछानेमाथिको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्ध दायर रिट उपरको सुनवाई बिहिबार पनि हेर्दा हेर्दैमा सकिएको छ। अब अर्को सुनवाई आइतबार हुनेछ। न्यायाधीश द्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा हेर्दा हेर्दैमा रहेको यो मुद्दाको सुनवाई केही दिन यता निरन्तर भइरहेको छ। यसअघि मंगलबार रिट निवेदकको तर्फबाट बहस भएको थियो। बिहिबार महान्यायाधिवक्ता कार्यालयको तर्फबाट सरकारी वकिलहरू जवाफी बहसमा उतारियो। महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते लामिछानेको हकमा अभियोग पत्र संशोधनको निर्णय गरेकी थिइन्। आलोचना बढेपछि 2 माघमा अरू सबै आरोपितहरूको हकमा अभियोग पत्र संशोधनको निर्णय लिएकी हुन्। सर्वोच्चले यसअघि महान्यायाधिवक्ता कार्यालयको मुद्दा फिर्ता सम्बन्धी निर्णयको कागजात मगाइसकेको छ। तत्कालीन नेतृत्वमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले आफूमाथि गरेको कारबाही सिफारिस निराधार रहेको प्रतिक्रिया दिएका छन्। बिहिबार एमाले मुख्यालय च्यासलमा आयोजित कार्यक्रममा बोलेका ओलीले आफूमाथि गरिएको फौजदारी अभियोगको सिफारिसमा न्यायिक आधार नै नभएको बताए। अहिले खास गरी नेकपा एमाले अध्यक्षको बारेमा, तत्कालीन नेतृत्वकर्ताको बारेमा फौजदारी अपराध संहिता 2074 को दफा 181 र 82 अनुसार छानबिन र मुद्दा चलाउने सिफारिस गरेको छ। ओलीले भने दफा 181 र 182 मा घटनास्थलमा व्यक्ति उपस्थित भएको हुनुपर्छ र उसबाट प्रत्यक्ष रूपमा घटना घटाइएको हुनुपर्छ। भवितव्यले होस् कि लापरवाहीले होस्, जुनसुकै अवस्थामा मात्रै उनको उपस्थिति हुनुपर्छ। जो मान्छे त्यहाँ उपस्थित नै भएको छैन उसले लापरवाही गरेर घटना भयो भन्नुको न्यायिक आधार नै नभएको बताए। न्यायाधीश भइसकेको मान्छे, प्रहरीको उच्च अहोदामा बसेको मान्छेबाट जुन सिफारिस भएको छ त्यो अत्यन्त निराधार र कानुनी हिसाबले पनि नमिल्ने देखिएको ओलीको भनाई रहेको छ। उनले सरकारले जादुमय चुनाव मञ्चन गरेर रासोपाले लगभग 2/3 सिट ल्याएको टिप्पणी गरे। जादुमय चुनाव मञ्चन गरेर लगभग 2/3 ल्यायौं भनियो। यसअघि रासोपाको 21 सिट रहेको थियो। अहिले पनि प्रतिनिधि सभामा हामी त्योभन्दा बढिरहेका छौँ। हामी अलिकति खस्किएर यहाँ आइपुग्यौँ। हामी कुनै गल्तीले सुशासन विरुद्धको कामले असक्षम भएर हामी यहाँ आइपुगेका होइनौँ। ओलीले घृणाको राजनीतिले अहिलेको अवस्थामा पुगेको भन्दै जनताको साथ लिएर फेरि अघि बढ्ने प्रण गर्नुपर्ने बताए। उनले यो निर्वाचनबाट गहिरो शिक्षा प्राप्त भएको तर्क गरेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेका सांसदहरूलाई पार्टी केन्द्रीय कार्यालयमा निर्देशन दिने क्रममा उनले एमाले विरुद्ध हमला जारी रहेको प्रतिक्रिया दिएका छन्। हाम्रा विरुद्ध हमला जारी रहेको छ। कार्की आयोग भन्ने एउटा आयोग बनाइएको छ। सुरुमै हाम्रो पार्टीको 10औं केन्द्रीय कमिटीले आयोगका पदाधिकारीहरू पहिल्यै आफ्नो धारणा व्यक्त गरिसकेका, हाम्रो पार्टीका विरुद्ध विषाक्त आग्रहपूर्ण धारणा व्यक्त गरिसकेका व्यक्तिहरू भएको हुनाले स्वतन्त्र छानबिन अपेक्षा गर्न सक्दैनौँ भनेका थियौँ। खास गरी नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्रीको बारेमा फौजदारी अपराध दण्ड संहिता अनुसार छानबिन गर्न र मुद्दा चलाउन सिफारिस गरेको छ। घटनास्थलमा व्यक्ति नै थिएन। त्यस्तै उनले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा धेरै आमाको कोख रित्तिएको भनेर भनिएकोमा आपत्ति जनाए। प्रधानमन्त्रीको यस्तो कुरामा न गोली चलाउने कुरा न चलाउँछ न आदेश दिन्छ। यसबीचमा मानिसहरू मरेका छन्, कसले जिम्मा लिने? धेरै आमाको कोख रित्तिएको भनियो, अहिले मान्छे मर्दा आमाको कोख रित्तिएको छैन र उनले प्रश्न गरेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन लिक भएको नाममा केही नेता, प्रशासक, सेना, सुरक्षाकर्मी, पत्रकार र कलाकारलाई मात्र दोषी देखाउँदै भदौ 24 गतेको आगजनी, तोडफोड र व्यक्ति हत्याको गम्भीर घटनाहरू ओझेलमा पारेर सार्वजनिक गर्ने प्रयास गरिएको आरोप लगाएका छन्। उनले आग्रहपूर्ण र षड्यन्त्रपूर्ण ढङ्गले प्रतिवेदन सार्वजनिक गरी उक्त घटनामा जाहेरी समेत परेको तथा कारबाहीको दायरामा ल्याउनु पर्ने व्यक्तिहरूलाई नै जय जयकार गर्नु दुखद भएको बताए। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन लिक भएको नाममा केही नेता, प्रशासक र सेना सुरक्षाकर्मी, पत्रकार र कलाकारलाई मात्र दोषी देखाउँदै भदौ 24 गतेको आगजनी, तोडफोड र व्यक्ति हत्याको गम्भीर घटनाहरू ओझेलमा पार्ने प्रयास गरिएको छ। याद रहोस्, भदौ 23 को आन्दोलन भड्काउने, स्कुले ड्रेसमा बालबालिकालाई जबरजस्ती सडकमा उतार्ने, उनीहरूलाई चारैतिरबाट घेराबन्दी गरेर तनावपूर्ण वातावरण सिर्जना गर्ने र आतंक निम्ताउने काम, साथै भदौ 24 मा उग्र उपद्रव मचाउँदै सदन, सिंहदरबार, सर्वोच्च अदालत, सरकारी कार्यालयहरू, निजी उद्योग र व्यक्तिका घरहरूमा आगजनी तथा तोडफोड गर्ने जस्ता घटनामा विभिन्न शंकास्पद एनजीओ, आइएनजीओ को रकम अपराधमा प्रयोग भएको विषय व्यवस्था गर्नु अत्यन्त गम्भीर भएको तर्क गरेका छन्। यता नेपाली काङ्ग्रेसले जेनजी आन्दोलनबारे गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको प्रतिवेदन प्रथम दृष्टिमै अपूर्ण भएको टिप्पणी गरेको छ। काङ्ग्रेसका प्रवक्ता देवराज चालिसीले सार्वजनिक भएको प्रतिवेदनमा प्रारम्भिक प्रतिक्रिया दिँदै भदौ 23 को विषयमा मेहनत गरे पनि भदौ 24 को विषय धेरै छुटेको बताए। यो प्रारम्भिक प्रतिक्रिया हो, प्रतिवेदन प्रथम दृष्टिमै अपूर्ण देखिएको छ। भदौ 23 को आन्दोलनबारे जति प्रकाश पार्न खोजिएको छ, 24 गतेको घटनालाई अल्पत्र पारिएको छ। यो प्रतिवेदन थप अनुसन्धान गर्छौं, कानुनविदहरूसँग छलफल गर्छौं, चालिसेले भने। सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता चालिसेले सबै प्रतिवेदनहरूको विस्तृत अध्ययन गरेपछि थप धारणा सार्वजनिक गरिने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पार्टी अहिले जटिल र चुनौतीपूर्ण अवस्थामा रहेको बताएका छन्। बिहिबार एक भिडियो मार्फत नेता डाक्टर महतले नेपाली काङ्ग्रेस चुनौतीपूर्ण अवस्थामा रहेकाले राजनीतिक चुनौतीलाई मध्यनजर गरेर समग्र पार्टी पंक्ति एकीकृत हुन आग्रह समेत गरेका छन्। उनले भने, अहिले नेपाली काङ्ग्रेस पार्टी जटिल र चुनौतीपूर्ण अवस्थामा रहेको छ। काङ्ग्रेसले 38 सिट मात्र ल्याएको छ। यो अहिलेसम्मकै अत्यन्त न्यून संख्या हो। राजनीति चुनौतीलाई मध्यनजर गरेर समग्र पार्टी पंक्ति एकीकृत हुन जरुरी रहेको छ। जबसम्म पार्टीमा मानसिक र भौतिक रूपमा एकीकृत सकिँदैन तबसम्म पार्टी बलियो हुन नसक्ने उनको भनाइरहेको छ। उनले नयाँ नेतृत्व नभई आम निर्वाचनमा जान सकिँदैन भन्ने कुरालाई जबरजस्ती पार्टीको एक पक्षका साथीहरूले अगाडि सारेको समेत आरोप लगाएका छन्। सँगसँगै नेपाली काङ्ग्रेसले 2046 सालदेखि 2082 सालको भदौसम्म सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिनको लागि माग गरेको छ। काङ्ग्रेसले बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता देवराज चालिसीले हाम्रा मान्छे, अर्काका मान्छे, जो जहाँ जनताको सार्वजनिक तहमा पदमा बसेको मान्छेको सम्पत्तिहरू छानबिन होस्, स्रोत प्रमाणित गर्नुपर्ने स्थिति आउन सक्छ। सार्वजनिक पद सेवाको पद हो, सेवाको पद भनेको लाभका पद होइनन्। अपराधको राजनीतिकरण र राजनीतिकरणको अपराध गर्ने विषयको अन्त्य हुन जरुरी रहेको काङ्ग्रेसको निष्कर्ष रहेको छ। यसैगरी नेपाल बार एसोसिएसनले भदौ 23 र 24 गतेका घटना सम्बन्धी छानबिन गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा गठित आयोगको प्रतिवेदन अध्ययन गर्न समिति नै गठन गरेको छ। आयोगको प्रतिवेदन तथा सोही विषयमा राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन समेत अध्ययन गर्न एसोसिएसनले अध्यक्ष वरिष्ठ अधिवक्ता डाक्टर विजय प्रसाद मिश्राको अध्यक्षतामा समिति गठन गरेको छ। समितिमा वरिष्ठ अधिवक्ता सुजन लोप्चन, टीकाराम भट्टराई, डाक्टर दिनमणि पोखरेल सदस्य तथा महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला रहेका छन्। समितिले प्रस्तुत गर्ने प्रतिवेदनपछि एसोसिएसनले आफ्नो धारणा सार्वजनिक गरी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। बारले कार्की आयोगको प्रतिवेदनले तोकिएको कार्यक्षेत्रभन्दा बाहिर गई शक्ति विभाजनको सिद्धान्तलाई व्यवस्था गरेको भन्दै ध्यान आकर्षण गराएको छ। बारले विशेष गरी सर्वोच्च अदालतका सबै न्यायाधीशको पूर्ण इजलासले संविधान र कानुन आफै संशोधन गर्न सक्नुपर्छ भन्ने जस्ता विषयप्रति असहमति जनाएको छ। एसोसिएसनले बिहिबार जारी गरेको विज्ञप्तिमा यस्तो धारणा स्वतन्त्र न्यायपालिकाको मूल मर्म र भावना विपरीत भएको जनाएको छ। साथै उक्त प्रतिवेदनका केही विषयले स्वतन्त्र न्यायपालिका र स्वतन्त्र कानुन व्यवसायमा प्रभाव पार्न सक्ने भन्दै प्रधान न्यायाधीश मार्फत सर्वोच्च अदालतको पूर्ण बैठक फुल कोर्टको ध्यानाकर्षण गराइएको उल्लेख रहेको छ। सामूहिक नेतृत्व अनुसार काम गर्दा सफल हुने गृहमन्त्री ओमप्रकाश अर्यालले बताएका छन्। मन्त्रालयबाट बिदा हुने क्रममा आयोजना गरिएको कार्यक्रममा मन्तव्य राखेका अर्यालले सामूहिक नेतृत्वको प्रयासबाट तोकिएका जिम्मेवारी पूरा गर्न मन्त्रालय सफल भएको बताए। सामूहिक नेतृत्वको प्रयासबाट काम नभएको भए यति ठुलो सङ्कटबाट यत्तिकै बाहिर निस्कन सक्दैनथ्यौँ। मन्त्री अर्यालले भने, व्यावसायिकतालाई केन्द्रमा राखेर काम गर्दा कुनै पनि चुनौतीलाई सहज रूपमा सम्बोधन गर्न सकिन्छ। हरेकले आफ्नो कार्यक्षमता र सृजनशीलता देखाएर काम गरेको भन्दै मन्त्रालयका सचिव, विभिन्न शाखा महाशाखामा आबद्ध कर्मचारी, सचिवालयका कर्मचारी, सुरक्षा निकायका प्रमुखहरूलाई उनले धन्यवाद दिएका हुन्। कतिपय अवस्थामा सत्य एउटा हुने तर भाष्य अर्को भन्दा मनोबल खस्कने हुँदा त्यस्ता गलत भाष्यलाई चिरेर काम गर्नुपर्ने चुनौती दिएका छन्। मन्त्रालय सम्हाल्दा मुख्य गरी आफ्ना तीन कार्यभार रहेको बताउँदै उनले भने, शान्ति सुरक्षाको सामान्यीकरण, सुशासन र निर्वाचन सम्पन्न गराउने मुख्य जिम्मेवारी रहेको थियो। यसमा सबैको साथ सहयोग रहेकाले सम्भव भयो। शान्तिपूर्ण रूपमा निर्वाचन सफल भएकोमा पनि उनले सबै पक्षलाई धन्यवाद दिँदै यसबाट सुरक्षाकर्मीको मनोबल खस्किएको छैन भन्ने पुष्टि भएको तर्क गरेका छन्। सुर्खेतकी 16 वर्षीय बालिका इनिसा विक हत्या प्रकरण अब अदालतमा प्रवेश गर्ने भएको छ। 2 साता लामो अनुसन्धानपछि प्रहरीले सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सरकारी वकिल कार्यालयले अध्ययन गरिरहेको प्रतिवेदन आइतबार जिल्ला सरकारी वकिल कार्यालयले आइतबारसम्म अदालतसम्म पेश गर्ने तयारी गरेको छ। प्रहरीले बुझाएको प्रतिवेदन अध्ययन गरेपछि जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग पत्र तयार पारेर अदालतमा पेश गर्नेछ। प्रहरीले 2 साता लामो अनुसन्धानपछि बुधबार प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छ। उक्त प्रतिवेदनले इनिसाका प्रेमी भनिएका अनमोल गौली सहितका अन्य 3 जनालाई कर्तव्य ज्यान र जबरजस्ती करणीमा मुद्दा चलाउन माग गरिएको छ। शारीरिक सम्पर्क पछिको अत्याधिक रक्तस्रावको कारण इनिसाको मृत्यु भएको प्रहरीको निष्कर्ष रहेको छ। फागुन 23 गते बिहान विद्यालयको प्रयोगात्मक क्रियाकलापमा जानु छ भन्दै निस्किएकी इनिसा घरबाट गएको 2 घण्टापछि वीरेन्द्रनगर नजिकैको सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी थिइन्। उनलाई अस्पताल पुर्याए लगत्तै मृत घोषणा गरिएको थियो। इनिसाको परिवार र आफन्तले सामूहिक बलात्कारपछि हत्या गरिएको भन्दै शव बुझ्न मानेका छैनन्। यसैगरी सुर्खेतकी इनिसा विक हत्या प्रकरणमा अनुसन्धान ढिला गरिएको र अहिलेसम्म दोषीहरूलाई कारबाही नगरिएको भन्दै सङ्घर्ष समितिले आपत्ति जनाएको छ। समितिका सदस्यहरूले घटनामा किटानी जाहेरी दिँदा समेत लिन नमानिएको र हत्यारालाई जोगाउन खोजिएको कुरा आफूहरूले पटक पटक उठाएको दावी गरेका छन्। इनिसा हत्या प्रकरणमा दोषीलाई कारबाही गर्न नसक्नु र पीडितहरूले न्यायको लागि सडक सङ्घर्ष गर्नुपर्ने कुरा राज्य असफलता भएको प्रमाणित भएको बताएका छन्। अभियन्ता जीवन तिरुवाले महिलाहरूको न्यायको लागि आफूहरूले निरन्तर सङ्घर्ष गर्नुपर्ने आवश्यकता औँलाएका छन्। इनिसाले न्याय नपाएसम्म शव नउठ्ने उनको भनाइरहेको छ। राज्यले ठिक जवाफ नदिएसम्म र पीडितलाई न्याय नदिएसम्म सङ्घर्ष समिति निरन्तर सङ्घर्षमा रहने चेतावनी दिएका छन्। बलात्कारपछि हत्या प्रकरण प्रहरी प्रशासनले कडाइको साथ अनुसन्धान गर्नुपर्ने र कारबाही गरिनुपर्ने उनीहरूको माग रहेको छ। उनीहरूले महिलाहरूको न्यायको लागि आफूहरू सडकबाटै क्रान्ति गर्न पनि तत्पर रहेको उद्घोष गरेका छन्। गोर्खाको चुमनुब्री गाउँपालिकाको केन्द्र सिर्दिवासको फिल्ममा पहिलो पटक मोटरे बाटो पुगेको छ। पर्यटक बोकेको जीप नागसेतबाट बुढीगण्डकी नदी पार गर्दै सो क्षेत्र पुगेको हो। यो प्रतिनिधि सभा सदस्य सुदन गुरुङको गृहपालिका समेत रहेको छ। आरुघाट लार्के सडक अन्तर्गत नागसेत हुँदै पाङसिङसम्म मोटर चल्छ, तर मोटरेबल पुल अभावमा नागसेत पारिरहेको फिल्ममा भने गाडी पुग्न सकेको थिएन। स्थानीय व्यवसायीहरूले बुढीगण्डकी गण्डकीमाथि अस्थायी पुल निर्माण गरेर फिल्मसम्मको गोरेटो बाटो चौडा पारेपछि मोटर पुगेको हो। चारपाङ्ग्रे सवारी सहजै आउजाउ गर्ने गरी अस्थायी पुल निर्माण भएको स्थानीय कुमारी गुरुङले जानकारी दिएकी हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।